हेलो एन्ड नमस्ते, जय गोरख, जय नेपाल। होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। It's me Bimal Thapa. Welcome back to another episode. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज फेरि तपाईँहरूलाई नयाँ रियाक्सन भिडियो लिएर आएको छु। सो त्यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, माया देखाइदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला अनि भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला होइन। भन्दै चाहिँ भिडियोतिर जाम धेरै, let's go.
कि सम्झिन्छौ तिमी मलाई पनि जसरी म
कुन ठाउँ हेर, यस्तो दामी ठाउँ नेपालमा पनि छ क्या, दामी दामी ठाउँहरू त होइन। यस्तो दामी त
सम्झिरहन्छु तिमीलाई पनि, आँसु लुकाएर ठिकै छु भने नि, लुकाई लुक्दैनन् भावना तिमी प्रति।
पिसफुलवाला ठाउँ क्या।
मन तिम्रो बेला बेलामा दुखाइ
यो त मुस्ताङको हो क्या, यो त मुस्ताङको हो। ठ्याक्क अगाडि यो गाडीको ठ्याक्क अगाडितिर के भन्छ त्यो, के एयरपोर्ट रे, कागबेनी के एयरपोर्ट थियो यार, म पनि बिर्सिएँ यार, म पनि एकचोटि गएको थिएँ। सो म जहाँसम्म लाग्यो यो चाहिँ मुस्ताङको मुक्तिनाथवाला बाटो जस्तो लाग्यो है मलाई।
होला आफ्नै बारे सोची अनि तिमीलाई पछि राखी मैले गल्ती गरे, अन्जानमा म स्वार्थी भए।
दामी,
बुझाउनै सकिन बुझेको पनि होइन, खै कसरी म सम्झाउँ भन, बुझ्दैन बुझ्ने यो मन। कि सम्झिन्छौ तिमी मलाई पनि जसरी म सम्झिरहन्छु तिमीलाई पनि, आँसु लुकाएर ठिकै छु भने नि,
कति दामी ठाउँ हो क्या, कति दामी ठाउँ हो यार, कसम से यार। नेपालमा यस्तो छ भनेर कसैले विश्वास गर्न सक्छ? सक्दैन, सक्दैन। म आएको यस्तो पिसफुल ठाउँ छ नि।
लुकाई लुक्दैनन् भावना तिमी प्रति। मन मेरो मान्दैन तिमीबाट टाढिन, चाहे जति नै भुलाऊ आफैलाई, भुल्दैन भुल्ने यो मन। मेरो खुसी तिमी तिमी भन्छौ सबै देखावटी, चाहदिन म गुमाउन जे छ जति, सकिन बचाउन प्रयास नगरी।
दामी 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 ठाउँहरू यार नेपालको, यस्तो यस्तो ठाउँहरू पनि छ। म फर्स्ट टाइम म एकचोटि नै गएको छु होइन मुस्ताङमा। म त्यो के भन्छ मुस्ताङमा जाँदा यार त्यो फिलै के अलग्गै ऊ हुन्छ क्या, ठाउँै अर्कै ठाउँ अर्कै दुनियाँमा गयो जस्तो क्या होइन। त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो? होप तपाईँहरूलाई पनि राम्रै लाग्यो होला होइन भिडियो, मलाई पनि एकदम दामी लाग्यो। सो यति भन्दै चाहिँ भिडियोलाई धेरै लामो नगरौँ, एन्डै गरौँ। हस् त नमस्ते, जय गोरख।